पछाडि खेल हाल्ने प्रतियोगिता भइरहेको हुँदा कृपया इच्छुक महानुभावहरू भइदिनुहोला।
हे स्याउदिमै बसौँला बासा सरो तिमीले नबनाऊ निराशा।
चेतनशील ए र लामास्वारा ए बीच सेमी फाइनलको खेल सुरु हुन गइरहेको छ। यस पछाडि लामास्वारा बी र आयोजक ए कृपया तयारी अवस्था रहिदिनुहोला। यस semi final game best of 5 मा खेलाइनेछ। दर्शकहरू सेमी फाइनल गेमको लागि कृपया टिम कोच बाहेक अन्य साथीहरू ग्राउन्डको दायाँ बायाँ हटिदिनु होला। कृपया यो गराको छेउमा बस्नुभएका जति पनि साथीहरू हुनुहुन्छ कृपया हटिदिनु होला। स्वयंसेवक साथीहरू कृपया हटाइदिनु होला।
हे बोकी लाने लेखनाथमा भारी हो, घाँस काट्ने त मस्तानकै टारी हो। हावा चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो, लेखनाथमा भारी हो, घाँस काट्ने त मस्तानकै टारी हो। हावा चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो, हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो।
पहिलो अङ्क चेतनशील एलाई 1-0। पुनः अङ्क चेतनशील एलाई 2-0।
हे कसले भन्यो होइन, अहिले साथीहरू कहाँ पुगिसक्नु होला, कसले कुरा लगाइदिएर बस्न लागेको
लामास्वारा ए 1, चेतनशील ए 2, 1-2,
तिम्रै शिरमा भर्ने हो सिन्दुरा, हावा चिसो चिसो हजुरलाई जाडो
2 बराबर,
तिम्रै शिरमा भर्ने हो सिन्दुरा, हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिसो, हजुरलाई जाडो होला।
3-2। लामास्वारा ए 3, चेतनशील ए 2।
चेतनशील ए 4, लामास्वारा ए 3, 4-3,
हे बुढी कन्ने हौली यो बानीले यस्ता केटा
4 बराबर।
हजुरलाई जाडो होला मेरो
कृपया टिम कोच मात्रै ग्राउन्डको दायाँ बायाँ बसिदिनु होला।
हजुर
5-4।
मेरो गलवानी हजुरलाई जाडो होला मेरो गलवानी।
कृपया टिम कोच बाहेक सम्पूर्ण गरेको छेउ बस्नुहुने सम्पूर्ण साथीहरू हटिदिनु होला। 5 बराबर। 6-5। पुनः नम्बर लामास्वारा एलाई 7-5,
त्यसो भए मेरो छेउ त दक्ष हावा चिसो चिसो हजुरलाई जाडो।
8-5। लामास्वारा ए 8, चेतनशील ए 5।
त्यसो भए छेउ त दक्ष हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलवानी हजुरलाई जाडो होला मेरो गलवानी।
अङ्क चेतनशील एलाई 6-8।
हाल्ला क्या हाल्ला
गुड सर्ट जर्सी नम्बर 4बाट लामास्वारा ए 9, चेतनशील ए 6, 9-6,
हे स्यामसुङले कोही पाउन्न मलाई हो कोही पाउन्न हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलवानी सरूले कोही पाउन मलाई हुन्न कोही पाउन हावा चिसो चिसो।
7-9। चेतनशील युवा क्लब 8, लामास्वारा ए 9, 8-9।
यहाँहरू भाले छोप्ने प्रतियोगिताका प्रतियोगी
अङ्क लामास्वारा एलाई 10-8। चेतनशील ए 9, लामास्वारा ए 10, 9-10, 11-9, 12-9। बल चेतनशील युवा क्लबलाई 10-12। नम्बर लामास्वारा एलाई 13-10।
नम्बर चेतनशील युवा क्लबलाई 11-13। लामास्वारा ए 14, चेतनशील ए 11, 14-11।
केटो चाहिया भए म छु है हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो
अङ्क चेतनशील युवा क्लबलाई 12-14।
हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो घरमा चिसो हजुरलाई जाडो होला।
पुनः अङ्क चेतनशील एलाई 13-14।
धेरै धेरै धन्यवाद छ। दोहोरी कस्तो लाग्यो मन पर्यो भने ताली बजाउनुहोस्। के भन्छ है, घाम लागेछ क्या यहाँ। रत्नगिरी प्रतियोगितामा भाग लिन आउनुभएका आमा दिदी बहिनीहरू सबै समूहलाई उत्तिकै
लामास्वारा ए 15, चेतनशील ए 13, 15-13।
सम्मान गरिरहेका छौँ। हाम्रो निर्णायक संयोजक प्रदीप त्रिपाठी अनि सुरेश भुटेल उहाँहरूले हेरिरहनु भएको छ। तपाईँ सबै समूहलाई हार्दिक शुभकामना। हामीले
अङ्क चेतनशील एलाई 14-15।
प्रतियोगिता गर्ने मौका मिलेको थियो। यहाँहरूलाई पनि शुभकामना छ। खरानी ताजा तरकारी र अनि अर्को समूहको अवलोकन गरेका थियौँ। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्दै अब हामी औपचारिक
अङ्क लामास्वारा एलाई लामास्वारा ए 16, चेतनशील ए 14, 16-14।
3 दिनको कार्यक्रम
पुनः नम्बर लामास्वारा एलाई 17-14।
स्वयंसेवक भाइहरू कता हुनुहुन्छ? स्वयंसेवकज्यूहरूलाई यथाशीघ्र स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्वयंसेवक साथीहरू
अङ्क चेतनशील एलाई 15-17।
स्वयंसेवक यहाँलाई स्टेजमा
बल आउट। अङ्क लामास्वारा एलाई 18-15।
रत्नगिरी प्रतियोगिताको निर्णायक संयोजक लोकप्रिय कलाकार प्रदीप त्रिपाठी,
पुनः अङ्क आयोजक लामास्वारा एलाई 19-15।
हामी सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै अब कार्यक्रमलाई
लामास्वारा ए 20, चेतनशील ए 15, 20-15।
कार्यक्रम हाम्रो कार्यक्रम पूर्ण रूपमा हामी सफल भइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू,
16-20। चेतनशील ए 16, लामास्वारा ए 20।
स्याङखुदी समूह
अङ्क लामास्वारा एलाई 21-16,
यहाँहरू पनि अनुरोध गर्न चाहन्छु। सह आयोजक संस्थाका आमा दिदीबहिनीहरू, स्याङखुदी आमा समूह, स्याङखुदी सृजनशील आमा समूह, हाम्रो यो 3 दिनको यो नववर्ष विशेष कार्यक्रम 2078लाई सफल बनाउनको लागि सहयोग गर्नुहुने समाजसेवी सम्पूर्णलाई हामीले विनय विशेषमा नाम लिइरहेका छौँ।
22-16।
यहाँलाई हार्दिक हार्दिक सम्मान छ। हामी सबैलाई सम्बोधन गर्दै यो 3 दिनको कार्यक्रमको आज विधिवत रूपमा हामी समापनतर्फ लाग्दैछौँ।
पुनः अङ्क लामास्वारा एलाई 23-16।
16।
समात्ने प्रतियोगिता, भाले समात्ने प्रतियोगिता, छेलो हान्ने प्रतियोगिता, महिला डोरीको प्रतियोगिता, सबै प्रतियोगिताहरूको प्रतियोगी साथीहरूले सम्पर्कमा रहिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अङ्क चेतनशील एलाई 17-23,
बाटोभन्दा पारी महिलाहरूले डोरी तान्ने प्रतियोगिता सञ्चालन हुँदैछ। खेल मैदानमा जानुहोला महिलाहरू डोरी तान्नको लागि। पुरानो खेल मैदानमा महिला दिदीबहिनीहरूको डोरी तान्ने कार्यक्रम सुरु हुँदैछ।
24-17।
यहाँहरू यथाशीघ्र सम्पर्कमा गइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हाम्रो नववर्ष विशेष कार्यक्रम 2078 हाम्रो अत्यन्तै संस्कृति र प्रकृतिले भरिएको ठाउँ यो 3 दिनको
लामसारा ए र चेतनशील ए बीच भएको पहिलो खेल लामसारा एले जितेको छ पहिलो सेट। पहिलो अङ्क लामसारा एलाई 1-0। अङ्क पुनः लामसारा एलाई।
असाध्यै राम्रो नाच्यो सरिनाले मर्काएर कम्मर हो कि होइन भनिरहेको ठोकिन्छ नि। असाध्यै राम्रो नाच्यो नानीले मर्काएर कम्मर, हाम्रो हातमा कलम भए त्यही कम्मरमा ठोकिदिन हुन्थ्यो। एकचोटि ताली बजाइदिनुहोस् त। हार्दिक सम्मान छ नानीको।
अङ्क
हामीले
चेतनशील ए 1, लामसारा ए 2, 1-2।
स्वागत गरिरहेका छौँ।
यसको
हाम्रो
2 बराबर।
विभिन्न प्रतियोगिताको नतिजा पनि हामीले बिस्तारै दिनुपर्ने हुन्छ। यति बेला रत्यौली गीत प्रतियोगिताको नतिजा लिएर आउनुको लागि लोकगायक कलाकार प्रदीप त्रिपाठीलाई म अनुरोध गर्न चाहन्छु।
लामसारा ए 3, चेतनशील ए 2, 3-2।
प्रतिस्पर्धाको लिएर नतिजाको लागि पनि म साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Good shot jersey number 11बाट 3 बराबर,
यति बेला छेलो प्रतियोगिताको नतिजा हामी बिचमा आइसकेको छ। छेलो
3 बराबर,
प्रतियोगितामा प्रथम हुनुभएको छ रोहित सुनार,
3 4-3। चेतनशील ए 4, लामसारा ए 3, 4-3,
प्रतियोगितामा प्रथम हुँदै स्थान हासिल गर्नुभएको छ। दिग्दी ग्रुप छेलो हान्ने प्रतियोगितामा द्वितीय हुनुभएको छ, 50 करोडको प्रथम हुनुभएको छ रोहित सुनार। यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। रत्यौली गीत प्रतियोगिताको नतिजा लिएर आउनुको लागि शैक्षिक लोकदोहोरी गायक प्रदीप त्रिपाठी र सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बिचमा विभिन्न किसिमका प्रतियोगिताहरू भएका थिए। आदरणीय दर्शक महानुभावहरू, केही प्रतियोगिताहरू अझै फाइनल हुँदैछ।
5-3। चेतनशील ए 5, लामसारा ए 3। कृपया स्टेजको बत्ती चाहिँ कृपया निभाइदिनु होला। यो दर्शकवृन्दतिर फर्केको कृपया त्यो दुईटा गेट साइडको दुईटा बत्ती निभाइदिनु होला।
र यतिखेर
कृपया
विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै आफ्ना
कृपया स्टेजको त दुईटा भर्याङ साइडको बत्ती निभाइदिनु होला कृपया भोलिन्टियर साथीहरू।
हाल दुबईबाट यो कार्यक्रम सफल होस्, आफ्नो गाउँमा असाध्यै कार्यक्रम राम्रो हाम्रो युट्युबमा टेलिभिजनमा हेऱ्यौँ भनेर लक्ष्मण वास्तोलाले रु 10,000 प्रदान गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद सहित ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु एकपटक। भन्दै विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै आफ्नो भनाइ राखिदिनुको लागि हाम्रो मास्टर पोखरा सम्पर्क समाजका अध्यक्ष समाजसेवी व्यक्तित्व दुर्गा दत्त फुर्तेलज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
यस जनजागरण
कृपया खेल संयोजकज्यू कृपया यता सम्पर्क राखिदिनु होला।
3 दिने महोत्सव कार्यक्रमका सभापतिज्यू, त्यस्तै आजका प्रमुख अतिथि गण्डकी प्रदेशका सांसद आदरणीय सर विद्युत कुमार थापाज्यू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रमलाई सफल बनाउन विभिन्न
गुड भयो भयो।
छिमेकी वडाबाट प्रतिनिधित्व गर्दै
चेतनशील ए 5, लामास्वारा ए 3।
क्लब, विभिन्न सङ्घ संस्थाका सम्पूर्ण
पुनः अङ्क चेतनशील एलाई 6-3।
यस कार्यक्रमलाई चुनौतीपूर्ण अवस्थामा पनि यहाँ यो जनजागरण युवा क्लब अथवा यहाँ जुन जोस र जागरबाट यस कार्यक्रमलाई उद्घोष
अङ्क लामास्वारा एलाई 4-6,
उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
4-6। कृपया हुटर साथीहरू ग्राउन्डबाट अलिकति टाढै हटिदिनु होला।
हुन्छ हुन्न, गर्ने कि नगर्ने, विभिन्न दोधारमा रहेर पनि छोटो समयमा यो
5-6,
धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सञ्चालन गर्नको लागि मार्सनी पोखरा सम्पर्क समाजसँग पनि उहाँहरूले चाहिँ सहकार्य गरौँ र सहयोग गरौँ भन्नुभएको थियो। जति हामीले मार्सनी पोखरा सम्पर्क समाजले यो कार्यक्रमलाई राम्रो सहयोग
6 बराबर।
थियो, भोलि नै यो क्लबले र आयोजकहरूले मूल्याङ्कन गर्दा र हाम्रो ठाउँबाट गर्न पनि सकेको सहयोग हामीले गरेको महसुस गरेका छौँ। र यो आजको यस कार्यक्रममा यो समय, परिस्थिति, मौसम र कारणले म धेरै
कृपया सुरक्षा निकायका सरहरू कृपया भलिबल खेलको लागि सहज हुने तरिकाले यता ग्राउन्डमा आएर स्वयंसेवा गरिदिनु होला।
सांसद हुनुहुन्छ, धेरै टाइम नलिकन यहाँको यो कार्यक्रमलाई सम्पूर्णलाई
खेल संयोजकज्यू सिद्धान्त यता आइदिनु होला।
यो कार्यक्रम पार्नुभएका सम्पूर्ण सङ्घ संस्था यहाँ उपस्थित सम्पूर्ण जनहरूलाई स्वागत गर्दै यो कार्यक्रम सफल बनाउनमा सबैको भूमिका एकदमै महत्त्वपूर्ण रह्यो भन्दै मेरो चाहिने मन्तव्य बन्द गर्दछु। हस्, नमस्कार, जय मास्टर।
धेरै धेरै धन्यवाद छ यहाँलाई। र यसै गरी आफ्नो भनाइ राखिदिनुको लागि समाजसेवी, शिक्षा प्रेमी, गीत सङ्गीत र कला संस्कृतिलाई पनि यस्तै माया गर्ने र यो कार्यक्रमलाई सफल हुनुको लागि पनि अत्यन्तै राम्रो सहयोग गर्नुहुने हाम्रो गण्डकी विकास ब्याङ्कका पूर्व कार्यकारी अधिकृत, वित्तीय क्षेत्रका सफल व्यक्तित्व हाम्रो भीष्मबहादुर थापाज्यूलाई आफ्ना केही भनाइ राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।